नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि हुने मिनी अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम सूची सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार विज्ञप्ति जारी गर्दै अक्सनमा सहभागी रहने 150 जना खेलाडीको अन्तिम सूची घोषणा गरेको हो। एनपीएल अक्सनका लागि 458 जनाले आफ्नो नाम दर्ता गराएका थिए। क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेका 150 खेलाडीलाई अन्तिम सूचीमा समावेश गरिएको जनाइएको छ। अक्सन अब आउने शनिबार हुँदैछ। 150 खेलाडीलाई विभिन्न क्याटेगोरीमा विभाजन गरिएको छ। क्याटेगोरी एमा 8 जना, क्याटेगोरी बीमा 35 तथा क्याटेगोरी सीमा 107 खेलाडी रहेका छन्। एनपीएलको दोस्रो संस्करणका लागि सबैभन्दा 8 टोलीले आफ्नो रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेका छन्। नेपाल प्रिमियर लिग एनपीएल 2025 को अक्सनका लागि सार्वजनिक भएको अन्तिम सूचीमा 8 खेलाडीहरू ए क्याटेगोरीमा समावेश हुन सफल भएका छन्। बुधबार सार्वजनिक गरिएको अक्सनको अन्तिम नामावलीमा युवा आदिल आलम र भेटरान शरद भेस्वाकर सहित 8 खेलाडीहरू ए क्याटेगोरीमा रहेका छन्। ए क्याटेगोरीमा आदिल आलम, देव खनाल, पवन सराफ, शरद भेस्वाकर, सुनाम गौतम, दिलीप नाथ, अर्जुन साउद र सूर्य तामाङ रहेका छन्। आदिल पहिलो पटक एनपीएलको अक्सनमा समावेश भएका हुन् भने पवन सराफ गत सिजन चल्दा चोटका कारण अक्सनमै समावेश थिएनन्। अस्ट्रेलिया बस्दै आएका सुनाम गौतम गत सिजन पोखराको टिममा थिए, तर चोटका कारण खेल्न पाएनन्। त्यस्तै शरद भेस्वाकर चितवन राइनोजको टोलीबाट पहिलो सिजन खेलेका थिए। सूर्य तामाङ र अर्जुन साउद पहिलो सिजन लुम्बिनी लायन्समा थिए भने देव खनाल कर्णाली याक्स र दिलीप नाथ पोखरा एभेन्जर्सबाट खेलेका थिए। एनपीएलको ए क्याटेगोरीका खेलाडीको मूल्य 15 लाख रहेको छ भने बी क्याटेगोरीका खेलाडीको मूल्य 10 लाख र सी क्याटेगोरीका खेलाडीको मूल्य 5 लाख रहेको छ। अहिलेको यो अक्सनको सूचीमा सबैभन्दा बढी मध्य प्रदेशका खेलाडीहरू समावेश भएका छन्। एनपीएलको मिनी अक्सन यही शनिबार हुँदैछ।